सबैलाई लाग्छ म 30,000 पैसा खाएर भागुला जस्तो लाग्छ।
यस
भाइको चाहना इन्डियामा जाने चाहना थियो, इन्डियामा मैले दुई पटकसम्म लगेर गएँ। अनि हाम्रो अब सन्तोष देउजाको हो होइन, उहाँ के गर्नुहुन्छ अब कसो गर्नुहुन्छ त्यो कुराहरू थाहा भएन।
तपाईँले हजुर,
उहाँ उहाँको ठाउँमा हुनुहुन्छ र होइन म मेरो ठाउँमा छु, म मेरो चाहिँ नि कार्यक्रम निभाइरहेको छु। म
त्यसो भए तपाईँले एक्ज्याक्ट
आउँछ झल्को गाउँ बेसी मेलैको काटे टिकट गोरखपुर रेलैको सुनौलीको गेट काटिसके सुनौलीको गेट मोरे त यतिकै बाँचे हुम्ला भेट। गाउँ बेसी मेलैको काटे टिकट गोरखपुर रेलैको सुनौलीको गेट। हिमाल पारी मालचारी रोयो जहाँ रोयो त्यही मेरो मन छोयो। हे दिन गयो रात पनि गयो भेट्ने कुरा सपनी झै भयो रहेछ माया खेल। यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल।
सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। नमस्कार, म बादल शाही। अहिले पछिल्लो समय सन्तोष देउजाको कपुरबोट अनलाइनबाट एउटा सामग्री, भिडियो सामग्री पछिल्लो समय सार्वजनिक भएको छ। उक्त भिडियोमा एकजना बाल कलाकारलाई एकजना गायकले गीत बनाउँछु भनेर 30,000 रुपियाँ लानुभयो र अहिले सम्पर्कविहीन हुनुहुन्छ भनेर उहाँको आमा म्याग्दीकै हुनुहुन्छ। उहाँहरूले चाहिँ कपुरबोट मिडियामा गएर रुनु भएको छ, आफ्नो कुराहरू त्यहाँ बताउनु भएको छ। किरण बाबु लामिछाने लोक गायकले गीत बनाउँछु भनेर चाहिँ त्यो गर्नुभएको हो, तर अहिले सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ भनेर उहाँहरूले कपुरबोट मिडियामा बताउनु भएको छ। र गायक किरण बाबु लामिछानेसँग हामीले सम्पर्क गर्ने प्रयत्न गऱ्यौँ र खास कुरा के हो, यो गीत कसरी निर्माण गर्न खोजेको हो, पैसा साँच्चीकै खाएर अनि गायब भएको हो कि के हो कसो हो, यी विषयवस्तुमा चाहिँ उहाँसँग कुराकानी गर्न गइरहेको छु। र खास अहिले पछिल्लो समय उहाँको साङ्गीतिक यात्रा के कसरी अगाडि बढिरहेको छ र पछिल्लो साङ्गीतिक अपडेट के छ यो बारेमा पनि हामीले सोध्ने प्रयत्न गर्नेछौँ। र यिनै विषयवस्तुसँगै उहाँको दुई चारवटा गीत पनि हामी गाउन लगाउनेछौँ। सबैभन्दा पहिला किरण बाबु लामिछाने उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, हाम्रो सूर्योदय न्युजमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद भाइलाई।
हजुर, किरण बाबु लामिछाने, तपाईँले त एकजना म्याग्दीकै एकजना सानो 12-13 वर्षको अप्सन केसी नाम गरेको भाइलाई चाहिँ म गायक बनाउँछु होइन, गीत चाहिँ रेकर्ड गर्नको निम्ति पैसा लाग्छ, यति पैसा लाग्छ भनेर भनिसकेपछि आमाले आफ्नो कानमा लगाइएको रिङ बेचेर तपाईँलाई 30,000 रुपियाँ दिएको रहेछ अनि तपाईँ चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ। यो कुरा कपुरबोट मिडियामा भन्नुभएको छ उहाँले सन्तोष देउजासँग। यो कुरा कतिको सत्य हो गायकज्यू?
कपुर बोट सपुर बोट भन्ने मलाई थाहा छैन होइन।
हजुर,
अब उहाँलाई मैले भन्नुभन्दा पनि उहाँले पहिला मसँगै सम्पर्क गरेर उहाँलाई भन्दा पनि पहिला मैले दुई तिनजना चाहिँ मान्छेहरूको, उहाँकै मान्छेहरूको, गाउँको मान्छेहरूको काम गरेको हुँदा उहाँले मलाई सम्पर्क गरेरै मेरो पनि यस्तो बाबु छ, यस्तो चाहन्छ, लौ न हजुर भन्ने हिसाबमा चाहिँ मैले उहाँलाई ल ठिकै छ नि त भनेर मैले उहाँले प्रस्ताव राखेपछि मैले कुरा गरेर मात्रै होइन उहाँ अगाडि आउनुभएको।
यस्तो हो, तपाईँले उहाँको रिङ बेचेको पैसा 30,000 रुपियाँ लिनुभएको?
त्यो पैसा त अब गीत गर्न त पैसा त लाग्छ नै होइन, पैसा लाग्छ।
हजुर
उहाँले ऋण बेचेर ल्याउनु भयो अथवा घर बेचेर ल्याउनु भयो होइन, अथवा कसैलाई मागेर ल्याउनु भयो, त्यो मलाई थाहा भएन होइन।
हजुर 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 हजुर
उहाँ चाहिँ एक वर्ष अगाडि नै उहाँले चाहिँ गर्नु पर्यो, गर्नु पर्यो भन्ने कुराहरू गरिरहनु भएको थियो।
हजुर।
अनि ल ठिक छ नि त, अब लकडाउन छ अहिले नआउनुहोस्, लकडाउन पछाडि आउनुहोस् भनेर अनि लकडाउन हल्का खुलिसकेपछि आउनुभयो। आइसकेपछि उहाँको चाहिँ 30,000 लिएको हो, लिए पछाडि उहाँको गीत रेकर्ड भएर तयार भएको छ होइन। तयार भइसकेपछि मैले फोन हान्दा उहाँलाई फोन लाग्दैन। अब उहाँले फोन हान्दा अब मेरो बिचमा चाहिँ मोबाइल गाडीमा म हिँड्दाखेरि स्टुडियोमै रेकर्ड गर्न जाँदा गाडीमा मोबाइल छुटेछ। छुटे पछाडि अब केही दिन फोन लाग्यो, पछाडि फोन लागेन। अनि त्यहाँबाट सम्पर्कविहीन जस्तै भयो होइन। अनि मैले चाहिँ पछाडि मोबाइल चाहिँ फेरि किनेर त्यही सिम, त्यही नम्बरको सिम निकालेर अनि फेरि मैले फोन हान्दाखेरि उहाँ सम्पर्कमा हुनुहुन्न। अनि मैले सम्पर्क कसलाई गर्ने, कसरी गर्ने होइन। म चाहिँ नि तपाईँलाई लाग्छ म 30,000 पैसा खाएर भागुला जस्तो लाग्छ?
यस्तो हो, अब पैसा सानो ठुलो भन्दा पनि तपाईँ एउटा गायक जस्तो मान्छेले सम्पर्कमा नआएको भन्ने कुरा त सत्य होला नि।
सम्पर्कमा नआएको भए म अहिले कसरी सम्पर्कमा आएँ त?
होइन, उहाँहरूले फोन गर्दा तपाईँ फोन लागेन, फोन उठाउनु भएन रे तपाईँले?
होइन, तपाईँको त्यो हुनसक्छ, कुनै बेला म सुटिङमा हुँदा होइन, कुनै बेला रेकर्डिङ क्रममा पर्न सक्छ, कुनै बेला अब चाहिँ मोबाइल साइलेन्टमा भाइब्रेसनमा हुने क्रममा पर्न सक्छ।
हजुर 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 हजुर
अब त्यो क्रममा पर्न सक्छ र पछि तत्कालै मैले देखेर फेरि उहाँलाई फोन हान्दाखेरि उहाँको पनि मोबाइल फोन नलाग्ने होइन।
हजुर हजुर।
अहिले चाहिँ सम्पर्क हुन सकेन भन्थ्यो। अनि भन्दा पनि अब चाहिँ नि एक दिन चाहिँ अवश्य पनि सम्पर्क होला भन्ने क्रममा म त्यही
अनि तपाईँले 30,000 रुपियाँ लिनुभयो, गीत चाहिँ बनाउनु भएको छैन त्यसो भए?
गीत चाहिँ रेडी भएको छ, गीत रेडी भइसकेको छ। अब चाहिँ नि गीत चाहिँ नि बजारमा आउन बाँकी मात्रै हो।
हजुर
मैले पोहोरमा के अरे कभर सभर पनि बनाएर हालिदिइसकेको थिएँ, पोस्ट गरेको थिएँ। अनि अब सम्पर्कमा अब किन भन्दा उहाँले 30,000 दिएर मात्रै दिनुभयो, रेकर्ड भयो, भाइले मजाले गाएको छ। भाइलाई चाहिँ मैले मेरै उमा लगेर म जहाँ बस्छु त्यहीँ राखेर खुवाएर सिकाएर होइन भाइलाई चाहिँ मैले एकदम राम्रो तरिकाले गरेको छु।
हजुर
र भाइलाई यति सत्य त के भन्दा इन्डियानीमा पनि भाइको चाहना इन्डियानीमा जाने चाहना थियो। इन्डियानीमा मैले दुई पटकसम्म लगेर गएँ। अप्सन भाइलाई मैले इन्डियानीमा लगेर अनि हाम्रो चाहिँ इन्डियानीमा अब इन्डियानी भनेको धेरैको चाहिँ ऊ हो होइन, अब दुखी पीडितको चाहिँ एउटा चाहिँ दुःख पोख्ने ठाउँ हो।
हजुर हजुर हजुर
त्यो भएर चाहिँ छत्रसाईलाई हामीसँग भाइ छ, भाइले गाउने रहर गरिरहेछन् भनेको अहिले चाहिँ टाइम छैन, अब यहाँ धेरै प्याक छ, टाइम मिलाउनु पर्छ भन्ने कुरो गर्नुभयो।
हजुर
अनि त्यो गरिसकेपछि अनि ल भाइ इन्डियानी यो है, अब यहाँ गाउनु पर्छ है, जस्तो गीत पनि गाउन सक्छ भन्दा सक्छु भन्ने। अनि त्यहाँबाट लगिसकेपछि भाइ चाहिँ अलिकति चाहिँ अब गाउन पनि कस्तो कस्तो डर सर मान्ने जस्तो कुराहरू। अनि त्यहाँबाट अब साँझ परेपछि फेरि गइयो।
हजुर
गइसकेपछि फेरि हाम्रो टी टाइम म्युजिक इन्द्रजीसी दाईकोमा लाइभ दोहोरी हुने। अनि मैले दाईलाई चाहिँ कुरा गरेर हामीसँग यस्तो चाहिँ 13-14 वर्षको भाइ छन्, दोहोरी राम्रो गाउँछन्, गीत पनि रेकर्ड गरेका छन् दाई, अब के छ तपाईँको लाइभ दोहोरी कहिले हुन्छ भन्ने क्रममा हुन्छ भाइ ल 1-2 दिन राख्नुहोस् भनेर फेरि मैले 2 दिन फेरि राखेर गीत सिकाएर भाइलाई अनि फेरि
हजुर हजुर हजुर। अनि इन्द्रेणीमा अप्सन भाइले गीत गाए कि गाएन त?
इन्डियानीमा तपाईँको गाउनुभन्दा पनि टाइमै मिलेन के, टाइम मिलेन। टाइम नमिलेपछि तपाईँको फेरि घरमा उनको आमाले ल ल्याइदिनु बाबु ल्याइदिनु, फेरि जाम्ला, अब यहाँ पढाइ बिग्रियो के बिग्रिन्छ भन्ने क्रममा कुरा त्यो भयो। त्यो भएपछि मैले फेरि यहाँ एउटा हाम्रो चाहिँ इन्डियानी के अरे टी टाइम म्युजिकमा
अनि त्यहाँ सन्तोष देउजासँग कपुरबोट मिडियामै मलाई चाहिँ इन्द्रेणीमा लैदिनु होला भनेर पनि भन्नुभएको छ, यो कुरा तपाईँलाई थाहा छ?
हजुर हजुर यो कुरा मलाई थाहा छैन।
हजुर
मलाई तपाईँको अब सन्तोष देउजा को हो होइन, उहाँ के गर्नुहुन्छ अब कसो गर्नुहुन्छ त्यो कुराहरू थाहा भएन।
हजुर।
उहाँ उहाँको ठाउँमा हुनुहुन्छ र होइन म मेरो ठाउँमा छु, म मेरो चाहिँ नि कार्यक्रम निभाइरहेको छु।
त्यसो भए तपाईँले एक्ज्याक्ट भनिदिनुहोस्, तपाईँले 30,000 रुपियाँ खानु भएको छैन,
मैले 30,000 खाएको छैन।
त्यो भाइलाई लगेर गीत पनि रेकर्ड गराइसक्नु भएको छ।
भाइको गीत तपाईँ यही मोबाइल मार्फतै सुन्न नै सक्नुहुन्छ। भाइले गीत मजाले गाएको छ होइन, र भाइले मात्रै गीत गाएर नहुने किन
हजुर हजुर। कहिले निकालिदिनुहुन्छ ल भन्नुहोस् गीत?
तपाईँको अब भाइको गीत चाहिँ अब भाइ सम्पर्कमा आयो भने गीत बजारमा आयो।
हजुर। सम्पर्क गर्न के गर्नुपर्छ तपाईँलाई?
सम्पर्क गर्न मलाई के गर्नु पर्यो, मेरो नम्बर त्यही नै हो, नम्बर मैले चेन्ज गरेको छैन होइन, मेरो नम्बर चेन्जै हुँदैन।
हजुर हजुर। कुन हो तपाईँको सम्पर्क नम्बर?
मेरो चाहिँ सम्पर्क नम्बर 9819134302 हो होइन।
ए, त्यो नम्बरमा फोन गरेपछि
त्यो नम्बरमा फोन गरेपछि तपाईँको चाहिँ म जति बेलै फोन उठाउँछु र मैले उहाँलाई मेरो नम्बर चेन्जै छैन, यो एनसेल नम्बर हो मेरो, उहाँहरूसँग भएको नम्बर नि यही हो, मसँग भएको नम्बर नि यही छ होइन।
तपाईँले नम्बर चेन्ज गर्नुभएको? हजुर हजुर हजुर। ए, भनेपछि त्यो यो अहिले तपाईँले बताउनु भएको नम्बरमा उहाँहरूले सम्पर्क गरिसकेपछि तपाईँ सम्पर्कमा आउनुहुन्छ।
आउनु भन्दा नि मैले तपाईँलाई उहाँलाई चाहिँ हिजो पनि मैले फोन हानेको छु 2-3 पटक होइन, उहाँहरूले फोन उठाउनु भएन, लाग्दा फोन उठाउनुहुन्न।
हजुर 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 हजुर।
अनि उहाँहरूले फोन हान्दाखेरि अब म पनि अब साइलेन्टमा होला होइन, भाइब्रेसनमा हुन्छ,
अब त्यस्तो अब तपाईँको उहाँको आफ्नो गाउँबाट बेनी आउनलाई 300 रुपियाँ गाडी भाडा नभएर त्यसरी हिँड्दै हिँड्दै आएर अनि आफ्नो आफन्तीकोमा बसेर होइन, उहाँहरू चाहिँ आफन्तीले भाडा साडा हालिदिएर उहाँहरू चितवन पुग्नु भएको छ। त्यस्तो अवस्थाको मान्छेको पैसा खाएर त तपाईँलाई पच्दैन नि फेरि।
मैले उहाँको पैसै खाएको छैन। पैसा मैले कसरी खाएँ? काम गर्न त पैसा लाग्छ नि होइन।
हजुर हजुर
अब तपाईँ यो बुझ्नुहोस् कि काम गर्न पैसा अब तपाईँको अब के भन्नु, एउटा चाहिँ पिसाब गर्न त पैसा लाग्छ भने खान त पैसा लाग्छ नि होइन।
हजुर हजुर।
भने जस्तै
होइन, पैसा गीत बनाउनलाई पैसा त लाग्ने भयो, तर पैसा उहाँले दिइसक्नु भएको छ होइन।
गीत बनाउने पैसा त मजाले। हजुर,
अहिले अब उहाँहरू त्यसरी गाडी भाडा नभएको अवस्थामा त्यस्तो तरिकाले हिँड्नुभयो, उहाँले आफ्नो रिङ बेचेर चाहिँ नि तपाईँलाई पैसा दिनुभएको छ। तपाईँले समयमा किन गीत निकालिदिनु भएन?
तपाईँको समयमा गीत त तपाईँको किन निस्केन भन्दाखेरि तपाईँको समयमा भन्ने कुरो भन्दा नि तपाईँको चाहिँ भाइले गाइसकेपछि गायिका चाहियो, अब गायिकाले गाउन ढिलो मात्रै भएर ढिलो भएको होइन।
हजुर हजुर
अब गीत चाहिँ सबै रेडी भइसकेको छ, रेडी छ।
हजुर
अब गीत अडियो मात्रै रेडी भएर भएन, भिडियो पनि गर्नुपर्ने हुन्छ होइन। अब भिडियो गर्ने उहाँसँग चाहिँ नि त्यो छैन नि त होइन।
हजुर हजुर हजुर
अनि भिडियो गर्ने मान्छे पनि जुटाउन पर्ने हुन्छ होइन।
हजुर
भिडियो गर्ने मान्छे जुटिसके मान्छे जुटेको छ, तर उहाँलाई सम्पर्क गर्दाखेरि फोन लाग्दैन होइन।
हजुर
मैले सम्पर्क गर्दा उहाँलाई फोन नलाग्ने, उहाँले सम्पर्क गर्दा मलाई नलाग्ने।
हजुर।
बाजा साजा सबै तयारी गर्नुपर्छ।
खास तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
अब भयो होला 2-3 दर्जन गाइयो होला होइन।
ए, 2-3 दर्जन भनेको तपाईँको।
अब गीत त धेरै गाइएको छ अब अडियोकै पालादेखि होइन, तर अहिले नयाँ अहिलेको पछिल्लो समयमा पनि लगभग अब केही गीत गाइएको छ।
हजुर हजुर। अहिले अघिल्लो र पछिल्लो समयको गरेर कति जति गाउनुभयो?
अब त्यो त कलेक्सनै गर्नुपर्छ होइन, यति नै भन्ने कुरै छैन।
अनुमानित कतिवटा गीत गाउनुभयो?
अनमनी अब 4-5 दर्जन भयो होला
4-5 दर्जन भनेपछि 100को हाराहारीमा।
हाराहारीमा
तपाईँले योभन्दा अगाडिको मिडिया के अरे इन्टरभ्यूमा फेरि 200-400 गीत गाएको छु भन्नुभएको थियो।
होइन। अडियो त छ नि, अब अडियो त 200-400 गीतै गाइएको छ नि होइन।
ए, भिडियो मात्रै तपाईँको 4-5 दर्जन चाहिँ भएको छ।
अब भिडियो भएको गीतहरू पनि त्यति होला न। अब पहिला चाहिँ अब त्यतिको भिडियो गरिएछ। अब पहिला चाहिँ खासै भिडियोको चलन भन्दा नि अडियोको जमाना।
ए हजुर। तपाईँ कतिको सफल कलाकार हो?
अब ठिक ठिक, अब सफल त कतिको सफल भन्नु होइन, अहिलेसम्म अब यही क्षेत्रमै छु।
हजुर हजुर हजुर।
अब सफल असफल भन्ने कुरा अब
कति समय भयो तपाईँ यो गायन क्षेत्रमा लाग्नु भएको?
म यस समय भयो भन्नुपर्छ अब 17-18 वर्षै जति यस क्षेत्रमा भयो।
हजुर हजुर। भनेपछि तपाईँको उमेर कति भयो त?
उमेर त अब 37 वर्षको फरक हो।
ए, 37 वर्षको पुग्नुभयो। 37 वर्षीय गायकले चाहिँ अब 14 वर्षीय गायक जन्माउँदै हुनुहुन्छ हो?
जन्माउने भन्दा नि मैले जन्माइसकेँ धेरैलाई होइन।
ए हजुर
जस्तो चाहिँ म ममता कुमारलाई पनि म मार्फतै लिएर मैले चाहिँ सबै कुराहरू सिकाएर अहिले उनले पनि होइन केही राम्रो गरेका छन्।
हजुर
अब उनको घरमा पनि मलाई बोलाएरै गएर लिएर राम्रो गरे हो।
हजुर
र त्यो नभएर अप्सन केसीकै गाउँको निशा भण्डारी बहिनीलाई नि म मार्फतै होइन आएर उनी पनि अब केही राम्रो गरिन् होइन।
हजुर हजुर
उनीलाई गरेको देखेर पनि अब उहाँहरू चाहिँ आउनुभएको होइन।
हजुर हजुर।
अब कुरा त्यही नै हो। अब
अब एउटा गीत गाइदिनुहोस् न।
आउँछ झल्को गाउँ बेसी मेलैको काटे टिकट गोरखपुर रेलैको सुनौलीको गेट काटिसके सुनौलीको गेट मोरे त यतिकै बाँचे हुम्ला भेट।
गाउँ बेसी मेलैको काटे टिकट, गोरखपुर रेलैको सुनौलीको गेट, काटिसके सुनौलीको गेट, मोरे त यतिकै बाँचे हुम्ला भेट।
के हो तपाईँ त खतरा गाउनु हुँदो रहेछ त होइन यो गीत?
होइन, खतरा भन्दा नि यो मेरो यो अडियो चाहिँ बजारमा आइसकेको छ होइन।
हजुर हजुर
यो चन्द्र थापा लिएर मैले गाएको गीत हो।
हजुर
अब यो लय मेरै छ होइन, लय शब्द।
हजुर हजुर।
र यो भिडियो, यो अडियो रिलिज भइसक्यो, भिडियो आउन अब केही दिन लाग्छ अझै।
यो गीत रिलिज भइसकेको छैन? ए भनेपछि तपाईँले त हरेक त्यो बाबुको लागि पनि केही दिन भन्नुभयो, यसलाई पनि केही दिन भन्नुभयो, तपाईँले दिनदिनै निकाल्नुहुन्छ क्या हो गीतहरू?
होइन, अब रेकर्ड भइरहन्छ मेरो होइन, अब रेकर्डहरू भइरहेछन्।
हजुर हजुर
अब त्यस्तै हो, सुटिङको क्रममा पनि सबै कुराहरू मिलाउनु पर्छ होइन।
हजुर।
अब रेकर्ड भइरहन्छन्।
कस्तो खालको गीतहरू तपाईँले गाउनुहुन्छ?
मैले अब लोकदोहोरी लोकगीतहरू गाउँछु बढी, सेन्टी होइन, सेन्टी खालको गीतहरू बढी गाउने गरेको छु।
ए हजुर हजुर। ए तपाईँले अहिलेसम्म कतिजना नयाँ नयाँ भाइ बहिनीहरूलाई अवसर दिनुभएको छ?
अब धेरै छन् अब धेरै छन् नयाँहरू, लगभग अहिलेको पिरियडमा धेरै नयाँसँग काम गरिरहेछ होइन।
हजुर
अब पहिला चाहिँ विष्णु माझी, अब देवी घरती होइन, अब उहाँहरूसँग काम भइरहन्थ्यो भने अहिले चाहिँ
हजुर हजुर। त्यो पुराना कलाकारहरू देवी घरती, विष्णु माझीहरूसँग पनि तपाईँले गीत गाउनुभयो?
गएको छु
कस्तो गीत गाउनुभएको छ?
उहाँहरूसित नि सेन्टी नै गीत हो भन्नु पर्यो।
ल ठिक छ, त्यो विष्णु माझीसँग गाएको कुनै गीत गाइदिनुहोस् न त।
हे दिन गयो रात पनि गयो, भेट्ने कुरा सपनी झै भयो रहेछ माया खेल, यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल भन्ने यो विष्णु माझीले र मैले गाएको गीत हो।
कहिले गीत गाउनुभयो? कतिवटा गीत गाउनु भएको छ?
यो त तपाईँको यस्तै 66 65मा यस्तैमा गाइयो होला।
ए 65 सालमा। अहिलेसम्म विष्णु माझीसँग तपाईँले कतिवटा गीत गाउनु भएको छ?
विष्णु माझीसँग लगभग 15-20वटा गीत होलान् मेरो।
देवी घरतीसँग पनि तपाईँले गीत गाउनु भएको छ है?
देवी घरतीसँग त अझै बढी नै छन् मेरो गीत।
देवी घरतीसँग एउटा गाएको गीत सुनाइदिनुहोस् न कुनै।
देवी घरतीसँग गाएको गीत तपाईँको हे राख्छु भन्थे जीवनभर मेरै साथ, फरक पर्यो सानो र ठुलो जात, हल्ला चल्यो अन्तर्जातको, न त माया यो ज्यानको साथ भो, आखिरीमा घर न घाटा भो भन्ने यो देवी घरतीले मैले गाएको गीत हो।
हजुर, तपाईँ त पुराना चलेका कलाकारहरूसँग पनि गीतहरू गाउनु भएको रहेछ नि त, अनि तपाईँ त खासै चले जस्तो लागेन।
यो यस्तो हो तपाईँको अब चले जस्तो त एक सय एक कलाकार हुन्छन् होइन, अब चल्नु नचल्ने भन्ने कुरो त गर्दै जाँदा होइन एक दिन चल्ने हो।
हजुर हजुर। अहिलेसम्म तपाईँको एकदमै राम्रो चलेको कुनै गीत छ? कस्तो कुन चाहिँ गीत छ तपाईँ
मेरो लगभग अब सबै ठिकै छ जस्तो लाग्छ होइन।
अहिले सबैभन्दा चलेको, तपाईँले अहिलेसम्म गाएको गीतहरूमा सबभन्दा धेरै चलेको गीत?
मालचरी भन्ने, अब मालचरी भन्ने पनि अब ठिक ठिकै छ होइन।
ए हजुर, कस्तो हो त्यो गीत?
अनि फर्के परदेशी भन्ने पनि।
त्यो गाइदिनुहोस् न मालचरीलाई।
हिमाल पारी मालचरी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो, हिमाल पारी मालचरी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो भन्ने यो गीत नि अब केही समय अगाडि बजारमा आएको गीत हो साथीभाइबाट
ए हजुर हजुर। तपाईँको गीतहरू धेरै राम्रा राम्रा गीतहरू रहेछन्, राम्रो गीत गाउनु हुँदो रहेछ होइन? र यसरी नै नयाँ नयाँ कलाकारहरूलाई अवसर दिँदै जन्माउँदै जानुहोस् होइन। अब यसरी जुन अब हिसाबमा तपाईँको मिडियामा आयो, पैसा खाएर भाग्यो, सम्पर्क भएन, यस्ता कुराहरू अब आइन्दा सुन्न नपरोस् होइन, हामी यो आशा गर्छौँ।
होइन।
लकडाउनले कस्तो प्रभाव पार्यो तपाईँलाई?
अब लकडाउनले नि खासै अब खासै त्यति नै उनै भएन होइन।
हजुर
लकडाउनमा पनि मेरो केही गीतहरू रेकर्ड भएर बसेका छन् होला आलाप रेकर्डिङमा होइन।
हजुर हजुर
अब पोखरा फेवाताल भन्ने गीत पनि रेकर्ड भएर बसिया।
हजुर
अब मान्छे चाहिँ उहाँ सम्पर्कमा अब भर्खर आउनुभएको छ होइन।
हजुर हजुर
अब त्यो गीत पनि केही दिनपछि बजारमा आउँदैछ।
हजुर
अब पानी छर्केर भन्ने गीत छ आलाप रेकर्डिङमै, अब त्यो नि केही दिनपछि बजारमा आउँदैछ।
हजुर
अब सुनाउलीको गेट नि आलाप रेकर्डिङमै भएको, त्यो चाहिँ अडियो सार्वजनिक भइसक्यो मेरो आफ्नो युट्युब च्यानलबाट आएको छ होइन।
हजुर हजुर हजुर। अब हामी लगभग
अब योभन्दा अझै अगाडि एउटा चाहिँ फर्के परदेशी भन्ने गीत चाहिँ हाम्रो एकजना दिदीले र मैले गाएको छौँ होइन, दिदीभाइले।
हजुर हजुर ए हजुर
त्यो गीत पनि साथीभाइबाट बजारमा आएको छ।
हजुर हजुर।
अब त्यही हो।
हामी अब अन्तिम अन्तिमतिर छौँ किरणजी होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब अप्सन भाइलाई र होइन अप्सनको आमालाई मैले के भन्छु भने म कहीँ पनि गएको छैन, कहीँ पनि जाँदिनँ।
हजुर हजुर
यदि तपाईँहरू नभेटेको खण्डमा पनि म तपाईँहरूकै घरमै गएर पनि तपाईँहरूलाई लिएर तपाईँहरूको काम अगाडि बढाउने म त्यहाँसम्मको हो होइन, त्यहाँसम्म गर्छु म भन्ने तपाईँहरूलाई चाहिँ मैले धेरै कुराहरू गरिसकेपछि अब तपाईँ देखिरहनु भएको छ, तपाईँकै गाउँको मान्छेलाई नै काम गरेको छु मैले, धेरै मान्छेहरूलाई होइन।
हजुर हजुर हजुर
तर तपाईँ यति सम्पर्कविहीन भए पनि म तपाईँकै घरमा गाउँमा गएर खोजेर लिएर भने तपाईँहरूको काम अगाडि बढाउने मैले बाचा गरेको छु होइन, अगाडि बढाउने छु, बढाउँछु।
हजुर।
तपाईँको गीत जति बेलै पनि तपाईँ आउनुभयो भने पाउनुहुन्छ र त्यो नभएर तपाईँकै लगनीको गीत नभएर अन्य गीत पनि मैले तपाईँहरूलाई गाउन लाउने छु। तपाईँहरूलाई मैले यही भन्न चाहन्छु कि अप्सन भाइ, अप्सनको आमा, म कहीँ गएको छैन। यदि तपाईँहरूलाई चाहिँ नि तपाईँहरूकै घरमा गएर पनि म खोजेर लिएर तपाईँहरूको काम अगाडि बढाउन सक्छु। किन भन्दा तपाईँको टाइम भन्ने कुरो लाग्न सक्छ, लाग्छ। किन भन्दा तपाईँको कुनै बेला चाहिँ तपाईँहरूको मात्रै काम गर्ने भए त छिटो हुन्थ्यो होइन, तपाईँहरूको काम त छिटो, तपाईँको काम त भइसकेको छ, तपाईँ बाहेकका काम गर्नु पनि मान्छे छन्, तपाईँलाई नै थाहा छ।
तपाईँले धेरैको काम गर्नुहुन्छ। हजुर हजुर। अब अन्तमा के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुभएका जति पनि दर्शकहरू, तपाईँका श्रोताहरू, आफन्तहरूलाई के भन्नुहुन्छ?
त्यही यो भिडियो अब हेरेर, अब यो भिडियो हेरेर बस्नुहुने मेरो आदरणीय दर्शक श्रोताहरूलाई यो भिडियो हेरेर तपाईँहरूले चाहिँ अन्यथा नल्याइदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर धेरै माझ पुऱ्याइदिनु होला भन्न चाहन्छु।
हजुर। हुन्छ, तपाईँले यो समय दिनुभयो यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँ सम्पर्कमा आए रहिदिनु होला उहाँहरूसँग र उहाँको गीत चाहिँ चाँडोभन्दा चाँडो सार्वजनिक गरिदिनु होला। हाम्रो शुभेच्छा पनि यही नै छ। यो कुराकानी र समयको लागि यहाँलाई धन्यवाद।
नमस्ते।